अगाडिका यी दृश्यहरू हेरिसके पछाडि तपाईँलाई लाग्न सक्छ यो सम्भव हुन्छ, छाला नै तोडिने हो कि, अथवा अलिकति डर तपाईँलाई लाग्न सक्छ, छालाले कतै यो डोरीले कतै छाला छेडिने तानिने त होइन। मलाई पनि डर लाग्यो अगाडिपट्टि हेरेका यी दृश्यहरूले। उहाँले यो केही समय अगाडि गर्नुभएको हो, यसलाई बडी सस्पेन्सन भन्दो रहेछ। उहाँसँग बुझौँ यो चाहिँ खास कसरी गर्न सकिन्छ। अनि उहाँ चाहिँ धेरै पहिलादेखि लगभग एक दशकदेखिबाट यो ट्याटु शरीरभरि ट्याटु हान्ने काम गर्दै आउनुभएको छ। तपाईँ पनि सम्पर्क र उहाँलाई सम्झन सक्नुहुन्छ। यी विविध कुराहरू हामी एकैछिनमा प्रसङ्ग जोड्नेछौँ। यति बेला मसँग उनै भुवन थापा हुनुहुन्छ। उहाँलाई देख्दा झ्याप्प हेर्दाखेरि मलाई पनि डर लाग्यो, किनभने यति ठुलो होइन, यति ठुलो शरीर भएको मान्छे मसँग आज हुनुहुन्छ। दाइ नमस्ते, कस्तो चल्दैछ अहिले यो लकडाउनमा व्यापार व्यवसाय?
नमस्ते।
तपाईँको व्यापार व्यवसायमा चाहिँ कतिको नाफा मन्दी के छ दाइ?
अनि नाफा मन्दी भन्दा पनि तर ठिकै छ। कस्तो भने अहिले त अब लोकलले हो, अब युरोपियनहरू त छैन होइन, तर लोकलले गर्दा हामीलाई त खासै त्यस्तो ह्याम्पर परेको छैन।
हजुर, जस्तो यो मैले अलि धेरै पहिला पनि सुनिसकेको हो, यो बडी यो ट्याटु हान्छन् होइन युवाहरू, उहाँहरूलाई चाहिँ यो पोखरामा चाहिँ एकदमै कम छ, पोखरा मात्र होइन नेपालमा नै कम छ।
हजुर।
र झन् यो सिकाउने भने पछाडि एकदमै कम मात्रै हुन्छ, यसको चाहिँ एकदमै सबै जान्नेहरू कम हुन्छ भन्छन्। तपाईँहरूको चाहिँ कस्तो छ र नेपालमा चाहिँ यो व्यवसाय चाहिँ कस्तो छ, त्यस विषयमा जानकारी पाऊँ पहिला।
होइन, यो कस्तो भने यो प्रोफेसनल्ली लाग्ने मान्छे कोही चाहिँ प्रोफेसनल लागिरहेको हो होइन।
हजुर,
अब कोही मान्छे चाहिँ अब विगत अब मोर देन 5 years 7 years उसले चाहिँ ट्याटुलाई प्रोफेसनली दिइरहेको छ भने he can teach. अनि त्यो कारणले चाहिँ मैले पनि अहिले ट्याटु नगरेको त धेरै भइसक्यो। मैले अहिले चाहिँ त्यही बडी सस्पेन्सनहरू मात्रै गराइरहेको छु। अनि प्लस अनि स्टुडेन्टहरू आयो भने म स्टुडेन्टहरूलाई लेसन दिन्छु, त्यो मात्रै हो। अनि मेरो अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यही काम गरिराख्नु भएको छ।
यो एउटा डर छ नि, जस्तो मैले ट्याटु हानेँ भनेदेखि यो पछाडि चाहिँ यसलाई चाहिँ क्यान्सर हुन्छ रे भन्ने एक किसिमको डर हुन्छ। तर तपाईँको शरीरभरि ट्याटु छ, शरीरभरि ट्याटु हुँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, यो रोग लाग्छ कि लाग्दैन?
होइन, यो स्पेसली यो इङ्क भनेकै यो हाम्रो ह्युमन बडीको लागि सुट गर्नको लागि पहिल्यै यो प्युरिफाई भएर आएको, यो चाहिँ डक्टरबाटै मेडिकलबाटै सबै कुरा चेक भएर आएको हुनाले यो चाहिँ त्यस्तो त्यो डर मान्नु पर्दैन, असर पार्दैन।
असर पार्दैन।
हुन त भन्छ नि त, भन्नु त पोलेको मासु खाएर क्यान्सर लाग्छ भन्छ होइन, अब त्यस्तै हो क्या। अब पोलेको मासु खाएर अब जो मान्छेलाई लाग्ने कुरा त लाग्छ, तर चाहिँ अब prevention is better than cure त हो, तर चाहिँ त्यो चाहिँ भन्न मिल्दैन, ट्याटु नै हानेर क्यान्सर लाग्छ भन्न चाहिँ मिल्दैन।
हजुर, शरीरको छाला छेडेर झुन्ड्याउने
त्यो बडी सस्पेन्सन।
बडी सस्पेन्सन, यो गर्दा डर लाग्दैन दाइ?
हजुर।
तपाईँको यत्रो शरीर छ, जब थोरै मासुले धान्छ।
यसमा चाहिँ यो चाहिँ अब मेजरमेन्ट हो के अरे गर्ने, अनि हामीले चाहिँ 2 इन्ची बढी छेड्ने हो छाला।
हजुर हजुर
अनि यो त जीवित व्यक्ति हो के अरे, अब यदि चाहिँ हाम्रो चाहिँ अब डेथ बडी हुन्थ्यो भने चाहिँ च्यातिने हो, हाम्रो त अब अलाइभ हो हामी त होइन, यो पोसिबल हुँदै हुन्न।
हजुर
तर च्यातिन च्यातिन्छ, 1 mm 2 mm भनेको तपाईँको दुईवटा तिनवटा कपालको तान्द्रा जतिको
हजुर
हो, त्यति चाहिँ च्यातिएको हुन्छ, तर फरक पर्दैन त्यसले।
हजुर। शरीरभरि ट्याटु हान्नु भएको छ, यो सिक्दै सिक्ने सिक्दै गर्दै गर्नुभएको हो अथवा आफूले प्रोफेसनल्ली म चाहिँ यस्तो गर्नलाई सोख हो दाइ?
होइन, यो सुरुमा मेरो सोखै हो।
हजुर
अनि मेरो त यहाँ मैले आफूले सिकेर गरेको ट्याटु पनि छैन, सबै मेरो प्रोफेसनल साथीभाइहरू अनि नेपालीहरू अनि विदेशीहरू, अनि मोस्टली यहाँ मलाई धेरै हानेको चाहिँ मोहन दाजी, उहाँ चाहिँ अहिले नेपाल हुन्न, उहाँ युएसमा हुनुहुन्छ, नेपालको लिजेन्ड हो ट्याटु आर्टिस्ट।
हजुर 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 हजुर
अनि उहाँबाट बढी छ, नत्र सबै यहीँ प्रोफेसनल आर्टिस्टहरूले हानेको छ। अनि एउटा यो मेरो थाईको चाहिँ मेरो युएसको साथीले हानेको, अमेरिकन। मैले सिक्दाखेरि त ट्याटु त मैले कसैको बडीमा नि गरेन, सबै पाउँछ क्या लेदर त्यो स्किनहरू प्याडहरू पाउँछ, त्यसमा प्र्याक्टिस गर्ने।
हजुर।
यो स्किनमै प्र्याक्टिस गर्न लाग्यो भने त पछि छाला बिग्रिन्छ होइन, राम्रो देख्दैन।
कमाइको हिसाबले कस्तो हुन्छ यसमा चाहिँ?
कमाइ
ल अब म ट्याटु हान्छु भनेर म आएँ भनेदेखि मैले भविष्य पाउँछु यसमा?
मजाले तपाईँ यो कमाइको हिसाबले प्रोफेसनली जानुभयो भने अब त्यही हो, अब तपाईँले यसलाई टाइम दिन सक्नु पर्यो होइन।
हजुर।
अनि यसमा चाहिँ तपाईँ कतिको लाग्न सक्नुहुन्छ। अब मेरो त अहिले नर्मल्ली अब अहिले त यो अफ सिजन जस्तो हो, सिजनमा त मेरो त नेपाली 3 लाख छेउछाउ हुन्छ।
नेपाली 3 लाख बढी। जस्तो
त्यतिमा रेसियोमा गइरहेको हुन्छ कि।
अब तपाईँकै बारेमा कुरा गरौँ न दाइ, यो पर्सनालिटी जस्तो मैले हेरिरहेको छु, औँलामा यति ठुलो यो औँठी छ, जस्तो कान छेडिरहेको छ, तपाईँलाई देख्दाखेरि डर लाग्यो मलाई अलिअलि। तैपनि एक हिसाबले भन्ने हो भने तपाईँले यत्रो जस्तो छालामा यति धेरै प्वाल छ, यो यहाँनिरबाट यो कानबाटै सुरु गरौँ र औँठीहरूबाट सुरु गरौँ, कहाँबाट तपाईँले सुरु गर्नुभयो ट्याटु हान्नका लागि?
म त यो मेरो चाहिँ खास चाहिँ ड्याडी आर्मी हो, ब्रिटिस आर्मी हुनुहुन्छ।
हजुर।
अनि मलाई पनि आर्मी बनाउने इच्छा हो बाबाको। अनि मैले त अनि म आर्मी हुन्न भन्ने भयो।
हजुर।
अनि म त आर्मी त हुन्न, म बरु नेपालमै केही गर्छु भन्ने खालको सोच भएर मैले त्यो गरेको। अनि यो औँठी योहरू भनेको ट्याटु कानको प्वाल भनेको तपाईँलाई म एउटा इजी एन्सर दिन्छु, सर्ट एन्ड स्विट। हामी जे जे छ नि हामी रियालिटीमा बाँचिरहेछ क्या।
हजुर।
हामी कुनै क्रिमिनल होइन, कुनै स्मगलर होइन, होइन। जो मान्छे क्रिमिनल, स्मगलर अनि प्लस यो दुई नम्बरीदेखि लिएर जे पनि काम ठगी काम गरिरहेको हुन्छ नि, त्यो मान्छेको हुन्छ क्या short hair, short suit boot tie क्या।
हजुर।
हामी भनेको रियालिटीमा बाँच्ने मान्छे हो। हाम्रो जे छ भित्र पनि त्यही हो, बाहिर जे छ भित्र त्यही हो हाम्रो।
शरीरको, हजुर, शरीरको कुन अङ्गबाट सुरु गर्नुभयो ट्याटु? अहिले त तपाईँ शरीरको लगभग।
मेरो चाहिँ यो एकदम पुरानो ट्याटु भनेको 18 वर्ष 19 वर्ष भयो होला, 19 वर्ष होइन 23 वर्ष, 23 वर्ष भयो, 23 वर्ष भयो यो।
हजुर। ए,
अनि त्यो पछि अनि बिस्तारै सुरु गरिदिएको।
खाली भाग छन् शरीरकै यी बाहेक?
मुख बाहेक खाली भाग त्यही हो, पछाडि छ, पछाडि खाली छ।
हजुर। पछाडि खाली छ,
त्यो पनि अब बिस्तारै गर्नु पर्ला नि।
फुलफिल गर्दै हुनुहुन्छ। अलिकति लाज मान्छन् दाइ कति त ट्याटु हान्नको लागि?
कस्तो भने यो अब लाज त मान्छ कुनै न।
जस्तो होइन, अरू शरीरको भागमा हान्दा अर्कै देखिन्छ भनेर प्रायःले हातमा हान्ने अथवा कतै केही भन्ने हुन्छ, तपाईँले पनि हातबाटै सुरु गर्नुभयो?
म त सुरुमा त अब आजभन्दा तपाईँको 18-20 वर्ष अगाडि त ट्याटु भन्ने त मेसिनले हान्ने नेपालमा दुईजना प्रोफेसनल मान्छे थियो। एकजना काठमाडौँको ठमेलको बाबु राजा दाई भन्ने दाई हो, अनि एकजना यहाँ हाम्रो यो मोहन दाजी, अहिले चाहिँ उहाँ युएस हुनुहुन्छ।
हजुर।
न त त्यो बिचको चाहिँ त्यो ऊभन्दा पछाडिको त कति मान्छेहरूले मेसिन किन्छु भनेर पाउँथेन कि, किन्छु भनेर पाउँथेन।
हजुर।
उनीहरूले त्यो एउटा मोटरको मेसिन बनाएर प्र्याक्टिस गर्थ्यो क्या। अनि अहिले त ट्याटु डेभलप भएको नेपालमा कति वर्ष भयो र? 16-17 वर्ष भयो।
सिम्बोलिक भन्छ ट्याटुलाई। तपाईँको शरीरमा भएका ट्याटुहरू चाहिँ केसँग सम्बन्धित हुन्छन् प्रायः? यहाँ हेर्दाखेरि तपाईँको त्यो भूतको जस्तो सिम्बल देखिँदो रहेछ, अनि नाम पनि लेख्नु भएको छ, अनि कति धेरै बुट्टाहरू पनि भरे जस्तो छ। के चाहिँ सिम्बल छ प्रायः जस्तो ट्याटु?
सिम्बल हुन्छ, सिम्बोलिक हो। कस्तो भने अब तपाईँलाई अब कुनै अब तपाईँले इभन कि तपाईँलाई अब कुनै नम्बरै तपाईँलाई लक्की लाग्छ भने त्यो लक्की लेख्न सक्नुहुन्छ।
हजुर।
मेरो यो भनेको सिम्बोलिक हो।
हजुर।
यो हाम्रो चाहिँ यो जर्मनको एकजना दाइको ट्रस्ट बडी मोडिफिकेसन भन्ने उनीहरूको उहाँ स्टुडियो छ होइन।
हजुर।
अनि प्लस उहाँहरूको चाहिँ एउटा यो शरीरमा मान्छेहरूले जति पनि लगाउँछ नि लेडिज जेन्ट्सहरूले यो टपहरूदेखि लिएर रिङहरू उनीहरूले बनाउने फ्याक्ट्री हो त्यो। उनीहरूको यो सिम्बल हो। अनि त्यो हामीसँग नै रिलेटेड भएर मैले यो ट्याटु बनाएको।
हजुर।
अब यो चाहिँ यो हाम्रो चाहिँ यो लगै भन्छ होइन।
हजुर।
अनि यसमा चाहिँ अब मेरोमा यहाँ यो भयो, अनि यो अर्को मैले कता पैसाको पनि यो चाहिँ लक्की चाम पैसाको साइन हो यो, हाम्रो नेपालीमा स्वस्तिक भन्छ होइन।
ए अँ। हजुर।
अनि यो चाहिँ इङ्ग्लिसमा चाहिँ यो चाहिँ लक्की चाम फर मनी, यस्तो यस्तो धेरै छ।
हजुर। यो जस्तो यहाँको भन्दैन, यहाँनिरको त्यहीँनिर तपाईँको यो छ, अनि यतापट्टिको साइडमा र यतापट्टिको साइडमा फेरि गुलाबको रोज जस्तो देखिन्छ हेर्नु।
यो त अब मोस्टली यो चाहिँ अब कस्तो भने खास चाहिँ यो ओल्ड स्कुल ट्याटु हो अमेरिकन होइन।
हजुर।
अनि मलाई यो स्कल मन पर्नुको कारण चाहिँ, यो शैतानहरू मन पर्नुको कारण चाहिँ म चाहिँ अब स्कुल लाइफदेखिबाटै हेभी मेटल गीत सुन्ने, अनि म चाहिँ हेभी मेटल पनि बिग फ्यान हो।
हजुर
अनि यो हाम्रो ट्याटुमा नि यो स्कलहरू धेरै रिलेटेड छ होइन।
हजुर।
अनि प्लस मेरो दोकानको नाम पनि फेरि डेभिल्स ट्याटु हो। अनि त्यो कारणले अनि पहिलाबाट मलाई त्यो मनपर्ने, त्यो कारणले चाहिँ मैले मेरो दोकानको नाम पनि डेभिल्स ट्याटु राखेको।
अब जस्तो तपाईँले ट्याटु पनि सिकाउनुहुन्छ, ट्याटु पनि हान्नुहुन्छ, खर्च कति लाग्छ दाइ यो ट्याटु सिकाउन?
हजुर हजुर। त्यो सिकाउनु भन्दा नि अब सिक्नेहरूको लागि चाहिँ हामीले चाहिँ अब
कोर्स?
कोर्स चाहिँ अब नर्मल्ली अब तपाईँको जिउमा तपाईँले अब लगन कति गर्नुभएको छ क्या त्यो अनुसार हो होइन।
हजुर।
नत्र हामीले अब नर्मल बेसिक कोर्स दिने हो, अनि उसलाई चाहिँ 1 लाख 1.5 लाख जति लाग्छ।
स्केच चाहिँ पहिल्यै जान्नुपर्ने हो?
स्केच पनि आफै अब ट्याटु जोइन भएपछि मर्निङमा अब क्लास गयो भयो आर्ट क्लास, अब हामीले रिकमेन्ड गर्छु टिचरहरू होइन।
हजुर
अनि उहाँबाट खाना खायो आयो, यहाँ 10 to 5 गऱ्यो गयो।
हजुर
अनि बिस्तारै त्यो मेसिनहरू सब फिट गर्नु सिकाउँछु हामी।
हजुर। बिस्तारै बिस्तारै प्रोफेसनल हुन सिकाउनुहुन्छ।
एकदम त्यसमा अब यो पेर्सिङहरूको पनि पर्छ।
यो बडी सस्पेन्सन भनेको चाहिँ खास चाहिँ यो नेपालमा चाहिँ किन भित्रियो? अब तपाईँले नै सुरुवात गरेको, किन भित्र्याउनु भयो र यो गर्दाखेरिको खतरा के के हुन्छन् र यसको फाइदा भनेको अब अरूलाई देख्ने अनि अरूले पनि अब ठुल्ठुलो सो पनि गर्न सकिन्छ यसबाटै होइन?
हो।
जस्तो यो चाहिँ किन गर्ने त्यस विषयमा बताइदिनु न।
यो त अब कस्तो भने अब तपाईँले नाक किन छेड्नुहुन्छ, कान किन छेड, तपाईँको बच्चैबाट कान छेडेछ नि त होइन।
हजुर
हाम्रो नेपालीमा चाहिँ त्यो परम्परा त्यो हो नि, तर विदेशतिर चाहिँ नाक होइन कान जे पनि छेड्छ।
हजुर
त्यो बाहिर अब ट्रेडिसनलै छैन क्या। हाम्रो नेपालमा यो ट्रेडिसनल भएर यो छेड्यो होइन। अनि तपाईँको यो बडी सस्पेन्सन भनेको नि सेम लाइक त्यो पेर्सिङै हो, सानो पेर्सिङ हो, तर यसलाई त्यो ठुलो लामो छेड्ने भएर बडी सस्पेन्सन नाम दिएको हो।
हजुर
अनि प्लस यो भित्र आउनु भन्दा नि यो चाहिँ कस्तो भने युरोपमा चाहिँ यो चाहिँ इच एन्ड एभ्री ट्याटु कन्भेन्सनहरूमा फ्रिक सो भनेर सो गर्छ कि उनीहरूले।
हजुर
अनि मेरो त यहाँ नि कन्भेन्सनमा मेरो एकजना साथी आएको थियो, ब्रिटिस हो।
हजुर
अनि उसले उहाँ पहिल्यैबाट युरोपमा त्यो फ्रिक सो गरिराख्ने, अनि मलाई नि इन्ट्रेस्ट पहिल्यैबाट। अनि यो कन्भेन्सनमा आउने बेलामा उसँग पहिल्यैबाट चिनजान्ने मेरो। अनि त्यो पछि अनि मैले उसँग एकचोटि कुरा राखेको थिएँ, अनि यो के छ यसको कस्तो छ यो इफेक्टहरू साइड इफेक्ट के के भनेको। अनि उसले चाहिँ अनि एकदम इजी वेमा मलाई एन्सर दियो कि तपाईँ ट्याटु आर्टिस्ट होइन हो, तपाईँले आफूमाथि ट्रस्ट गर्नुहुन्छ, then they are also professional, why not भन्ने कुराहरू भयो। अनि त्यो पछि अनि नेपालमा एकचोटि सो भयो, सो हुने बेलामा चाहिँ म पनि इन्ट्रेस्ट अनि म गर्छु भन्ने भयो। अनि सेकेन्ड टाइम पनि मैले गरेँ, त्यो बेलामा कसैले गरेको थिएन नेपाली।
हजुर
अनि त्यो पछि अनि थर्ड टाइममा नि मैले 5-6वटा इन्टरनेसनल स्टेज सोहरू गरेँ होला।
हजुर
अनि त्यसमा चाहिँ थर्ड टाइम फोर्थ टाइम पछि थर्ड टाइम फोर्थ टाइम पछि अनि मैले अनि लेसनहरू लियो। अनि त्यो पछि ल नि त अब नेपालमा नि कोही पनि छैन यो फिल्डको मान्छेहरू, फिल्ड त एउटै हो, ट्याटु र बडी सस्पेन्सन पेर्सिङहरू सबैको फिल्ड एउटै हो होइन, ठुल दाई माइल दाई कान्छा भाइ भन्ने जस्तो होइन।
हजुर हजुर।
तर चाहिँ त्यो यो चाहिँ थिएन, अनि यो चाहिँ मैले गर्नुपर्छ, नेपालको लागि केही गर्नुपर्छ। कति इभेन्टहरूमा नि भन्थ्यो कि नेपालमा यो गर्ने मान्छे छैन भन्थ्यो गोराहरूले होइन। मान्छे त छ नि त नेपालमा, तर त्यो ट्र्याक पो नसमातेको।
हो, मान्छे त छ नि नेपालमा,
अनि होइन, अनि मैले त्यो कारणले चाहिँ यो ट्र्याक पनि मैले अँगालेको। राम्रो छ अहिले। मान्छेहरूले भन्छ अरूहरूले अब के हो, के गरेको यो के हो भन्छ होइन।
देख्दै डर लाग्ने।
नबुझ्नेलाई त त्यो भन्ने नै अभियसली सोध्छ होइन, सोध्न पायो नजानेको कुराहरू।
हजुर हजुर
तर बुझ्दै गएपछि यसमा पनि धेरै छ। कुनै मान्छेले चाहिँ अब बलियो छु दिमाग तात्यो भनेर कोहीलाई गएर पिट्नु भएन, केही भएन होइन। अनि कति मान्छेहरूले चाहिँ के सोध्छ भने यो चाहिँ के भने कति मान्छेको चाहिँ रिसहरू हुन्छ नि, रिसलाई त्यहाँ फालेको भन्ने कुरा नि गर्छु कुनैले, त्यो गरेर चाहिँ यो एङ्गरहरू म्यानेजमेन्ट हुन्छ भन्छ होइन। अनि यो कुनैले चाहिँ मेडिटेसन गर्छ, त्यसमै होइन राजु, लास्ट टाइम अब ठिकै थिएन, मैले पामेमा गराएको थिएँ, एकजना अमेरिकन साथी थियो, उसले 1 घन्टा झुन्ड्यो क्या, फुल हेडफोन लगाएर मेडिटेसन गरेर बस्यो।
हजुर,
मान्छेहरू अब तपाईँले कुन तरिकाले लिनुहुन्छ त्यसमा फरक पर्छ, बुझाइमा परेको फरक।
बुझाइमा फरक पर्ने। जिब्रो चाहिँ किन छेड्नु भयो त?
ए यो यस्तो यो बडी मोडिफिकेसनको पार्ट हो यो, होइन?
काटेको हो जिब्रो?
काट्ने हो यो, यो एनेस्थेटिक लगाउँछ पहिला सुरुमा चाहिँ यता यताबाट लगाउने हो, अनि त्यो पछि अनि सिजर गर्ने हो।
हजुर हजुर।
अनि
शरीरका अरू भागहरू पनि यस्तै छन् क्या? कान पनि देखाउनु त, कान पनि लगभग
होइन होइन, यो त कान त यो बढाएर गर्ने कुरा हो, होइन होइन, यो त पहिला मैले ठुलो रिङ लगाएको थिएँ, मैले यति नर्मल हो, तर यो बडी सस्पेन्सनको पार्ट हो।
तन्काउनु पर्ने,
ए यसमा अब यो त नर्मलहरू हो, यो त यो न यसमा बोल्न गाह्रो हुन्छ, केही पनि हुन्न यसमा।
केही हुँदैन।
कतिले अब सिलिकनको सिङहरू हालिराखेको हुन्छ।
त्यो
नेपालको लागि यही नै अहिले चाहिँ
तपाईँको यो जिब्रोको यो भाग देख्दा त खान पनि अप्ठ्यारो हुन्छ जस्तो लाग्यो। त्यसको
हुन्न हुन्न हुन्न, यो चाहिँ यो त सेम सर्जनै हो कि यो मजाले पढेरै गर्ने कुराहरू हो यो।
आँखामा पनि छ ट्याटु। यो बडी सस्पेन्सन जस्तो यो के हो, अथवा यसलाई चाहिँ सिक्ने कला हो कि अथवा होइन म गर्छु भनेर गर्ने हो, के हो यसको लागत खर्च के हो, त्यस विषयमा भनिदिनुहोस्।
होइन होइन, यो त अहिले म चाहिँ प्रोफेसनल, म त एज अ टिचर जस्तै भयो होइन। अब मैले गराउनेदेखि लिएर सबै हो।
हजुर हजुर।
अब मैले
गराएको खर्च चाहिँ कति लाग्यो?
गराएको खर्च चाहिँ नेपालीलाई चाहिँ 80देखि $90 समथिङ, अनि फरेनरहरूलाई चाहिँ $150, युरोपतिर चाहिँ नर्मल्ली $300 लिन्छ।
हजुर हजुर। ए
अनि यहाँ युरोपियनहरू नेपाल ट्राभल गर्ने बेलामा अब नेपालमा चिप पनि पऱ्यो, उनीहरूले यहाँ पनि गरेर जान्छ।
हजुर हजुर। तपाईँसँग चाहिँ टाइम लिनु पर्यो अनि त्यस पछाडि
उनीहरूले मलाई अब नेपालको चाहिँ होल अब ट्याटु आर्टिस्टहरू अब साथीभाइ होइन सबैजनाले चिन्नुहुन्छ मलाई।
हजुर हजुर।
यदि कतै उहाँहरूको सपमा गएर नि बडी सस्पेन्सनको बारेमा बुझ्यो भने अनि मलाई रिकमेन्ड गरिदिनुहुन्छ।
ए
मेरो क्लाइन्ट त आफ्नो मसँग आउने त छँदैछ, नेपालमा आएर अरू कसै कुनै ठाउँमा गएर सोध्यो भन्यो भने उहाँहरूले भनिदिनुहुन्छ, मेरो नाम लिइदिनुहुन्छ, अनि उहाँहरूले मलाई फेसबुकमा कन्ट्याक्ट गरेर आउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो पछि अनि मैले एकपटकको 15,000 खैरेहरूलाई, नेपालीहरूलाई $80-90, $80-90 भनेको एराउन्ड लाइक अहिले कति छ डलरको, त्यही 9,000 5 9,500, 9,500 समथिङ।
एकपटकको 10,000 कति समयसम्म? ए होइन, नेपालीहरूलाई जस्तो 80 90 भने क्या 9,500सम्म पऱ्यो।
हजुर।
कति टाइम जति गराइदिनुहुन्छ?
होइन होइन, उनीहरूले कति समयसँग लिन्छ, अब कति समयसम्म झुन्डिन सक्छ, मैले त उनीहरू कति समयसम्म झुन्डिन सक्छ त्यही हो।
ए हजुर
अनि त्यसमा चाहिँ अब प्लस ट्रान्सपोर्टेसन पनि लिन्छु मैले।
हजुर
कुनैले चाहिँ अब आउटडोर भन्यो भने मैले यहीँ पनि झुन्डाउँछु होइन, यही उसमा पनि, नत्र चाहिँ अब कुनै चाहिँ नेचर भन्छ फेरि, अनि यतातिर लिएर जानुपर्छ।
हजुर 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 हजुर
एउटा दुइटा ठाउँमा पोइन्टहरू बनाएको छु मैले, त्यहाँ लगेर झुन्डाउँदा अब ट्रान्सपोर्टेसनको भनेर ट्याकटुक गर्दा त्यति।
हजुर। पहिलो सुरुको अनुभव सुनाउन न तपाईँको।
सुरु गर्नुभयो त मलाई अति डर लाग्यो, गर्न मन लाग्यो भित्रबाटै, तर भित्रबाटै डर पनि लाग्यो।
हजुर
तर त्यो मभन्दा अगाडि त्यो साथीले गरेर देखाएको, तर पनि केही पनि हुन्न भन्ने पनि थाहा छ मलाई होइन, केही पनि हुन्न भन्ने पनि थाहा छ, तर चाहिँ मलाई चाहिँ भित्र चाहिँ मनबाटै ढुक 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 के हुन्छ के हुन्छ।
हजुर
त्यसमा फेरि मेरो एकजना साथी हुनुहुन्थ्यो रक्षा गुरुङ, उहाँको ट्याटु सप छ यता सेन्टर पोइन्ट नजिक, रक हिमालयन हो उसको ट्याटु सपको नाम।
हजुर हजुर हजुर।
अनि ऊ र म हामीसँग थियो, आ साथी केही हुन्न ढुक्क भन्नु, मलाई पनि थाहा छ अब हुन्न भन्ने त, तर अब साथीले पछाडिबाट करेज दिएछ क्या। अनि अँ साथी हुन्छ हुन्छ thank you thank you भन्यो। त्यो पछि गरेपछि त अहिले त नर्मल हो अहिले।
तपाईँले अब अन्तिम अन्तिम कुरा गरौँ होइन, यसको निचोड के हो भने जे होस् तपाईँको ट्याटु सपबाट चाहिँ यी कुराहरू सबै सिकाइन्छन्, अब प्रोफेसनल बनाइन्छन्।
हजुर।
नर्मल्ली 6 महिनाभित्र बनाउन सकिन्छ?
6 महिनाभित्र अब 6 महिनाभित्र त अब तपाईँको प्रोफेसनल भन्नाले नि तपाईँले स्कुलमा टिचरले त पढायो नि होइन, तपाईँले कति पढ्नुभयो, होमवर्क गर्नुभयो, त्यसमा डिपेन्ड हुन्छ।
हजुर होमवर्क गर्नु पऱ्यो। हजुर।
तर 5-6 महिनामा त हामीले जे होस् अब उसले ट्याटु के गर्यो त नि भन्दा ट्याटु सिक्यो भन्ने कुरामा चाहिँ सबै कुरा उसले गर्न सक्ने क्षमता हामीले बनाउन सकिन्छ कि।
अब एड्रेस दिनु न त तपाईँको ठ्याक्कै।
मेरो चाहिँ यो ट्याटुको सप चाहिँ लेक साइड खरे होइन, अब नेक्स्ट डोर फ्रिडम हो।
हजुर। हजुर।
अनि मेरो त अब घर चाहिँ यहीँ पोखरा घारीपाटन हो के अरे,
हजुर। ठ्याक्कै त्यहाँ आएर सिक्यो भनेदेखि तपाईँले चाहिँ
हामीले यहाँ हो। अनि हाम्रो चाहिँ उसमा यो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, डेभिल्स ट्याटु भनेर एउटा पेज छ, त्यसमा गएर म्यासेज गर्दा नि हुन्छ कुनै इन्ट्रेस्टेड छ भने
हजुर। हजुर। सिकारू सिक्न चाहनेले चाहिँ त्यहाँ।
सिक्नको लागि, कुनैलाई अब यो बडी सस्पेन्सन भनेको के हो भनेर बुझ्नको लागि होइन।
हजुर।
अनि यदि उहाँहरूले चाहिँ अब हेर्न मन छ भने नि मलाई युट्युबमा हेर्दा नि हुन्छ होइन।
हजुर। हस् हुन्छ, तपाईँसँगको यो संवाद एकदमै रमाइलो भयो। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके।
हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।